चिनिया जनमुक्ति सेनाले दक्षिण चीन सागरमा जल र स्थल दुवै मोर्चाबाट आक्रमण गर्न सक्ने दुईवटा टाइप 075 जहाजहरूको पूर्ण परीक्षण गरेको छ। यस उभयचर जहाज समूहले युद्धमा लड्ने क्षमता पनि विकसित गरिसकेको विज्ञहरूले जनाएका छन्। हाइनान र क्वाङसी दुवै चीनमै बनेका आक्रामक जहाज हुन्। तिनलाई दक्षिण चीन सागरको एक गोप्य स्थानमा परीक्षण गरिएको चीनको सरकारी टिभी चाइना सेन्ट्रल टेलिभिजनले शनिबार खबर दिएको हो। परीक्षण सुरु हुँदा जेठ 8 सी हेलिकप्टरहरूले मरिन सैनिकहरूलाई हाइनानको डेकमा पहेँला उतारेका थिए। हाइनान र क्वाङसीको ओइल डेकबाट उभयचर सशस्त्र वाहनहरू बाहिर निकालिएको थियो। तिनले समुद्रको किनारमा परीक्षण आक्रमण गरेका थिए। यसरी खतरनाक उभयचर आक्रमण जहाज बनाएर चीनले दक्षिण चीन सागरमा आफ्नो रणनीतिक प्रभावलाई थप उचाइमा पुर्याएको विज्ञहरूको भनाइरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले चीनलाई एक आधुनिक समाजवादी मुलुक बनाउन आगामी 5 वर्ष महत्त्वपूर्ण हुने बताएका छन्। पार्टीको 20औं राष्ट्रिय सम्मेलनमा आफ्नो प्रतिवेदन पेश गर्दै सीले गएका 10 वर्षमा भएका परिवर्तनहरू नयाँ युगका लागि कोशी ढुङ्गा बनेको पनि बताएका छन्। प्रतिवेदनमा सीले आफ्ना प्रमुख उपलब्धिहरूको चर्चा गरेका छन्, जसमा उनले शून्य कोभिड नीतिको पनि बचाउ गरेका छन्। चीनले जनताको जीवनलाई प्राथमिकतामा राखेको बताउँदै सीले सो नीतिका कारण मानिसको ज्यान बचेको बताएका छन्। शून्य कोभिड नीति भाइरसलाई रोक्ने जनयुद्ध थियो, उनले भने। त्यस्तै सीले गरिबी निवारणलाई आफ्नो प्रमुख उपलब्धिको रूपमा अघि सारेका छन्। गरिबी निवारण कम्युनिस्ट पार्टीको प्रमुख लक्ष्यमा पर्छ, जस अन्तर्गत चीनले करोडौंलाई चरम गरिबीबाट मुक्त गरेको घोषणा गरेको थियो। सीले चीनको खुलापनको नीति कायम रहेको उल्लेख गरेका छन्। सीले सेनालाई थप बलियो बनाउने बाचा पनि गरेका छन्। अहिले जनमुक्ति सेनाको नयाँ छवि र नयाँ संरचना छ, उनले भने। उनले पछिल्लो समय भएका वैज्ञानिक प्रगतिको प्रशंसा पनि गरेका छन्। समग्रमा गुणस्तरीय विकासमा जोड दिने सीको भनाइरहेको थियो। विकास चीनको सबैभन्दा शीर्ष प्राथमिकता हो। समाजवादी बजार, अर्थतन्त्र र खुल्लापनतर्फको सुधार कायम रहनेछ, उनले भनेका छन्।
त्यो जापानिज पुस्तकमा के लेखेको छ भने इन्दोदै उमारेता होथोखे भनेको छ है। त्यो जापानिज भाषामा यसको अर्थ के हुँदो रहेछ भने Buddha was born in India भन्ने हुँदो रहेछ। त्यसरी जापानिज भाषामा चाहिँ Buddha was born in India भनेर लेखिया छ। यसरी भारत के अरे जापानिजमा पनि भगवान बुद्ध चाहिँ भारतमा जन्मेको हो भनेर लेखिएको पुस्तक भेटियो। त्यस्तै अब कोरियन डिक्सनरी हेर्नुहोस्, यो कोरियन भाषालाई अङ्ग्रेजी भाषामा चाहिँ ट्रान्सलेट गरिएको छ। त्यसमा बुद्ध भनेको के लेखिया छ भने Buddha was Indian religious leader. यसले के भने भगवान बुद्ध भारतीय धार्मिक नेता हुन्। धार्मिक नेता त ठिकै भन्यो, तर भारतीय भनेर यसरी फाट्ट लगाएर चाहिँ गलत यसले भ्रम छाडिदियो। त्यो कोरियन भाषामा लेखिया छ है। त अर्को हेर्नुहोस्, यो बर्माको है, अब अहिले चाहिँ म्यानमार भनिन्छ, पहिला बर्माको एउटा पुस्तकमा पनि भेटिया छ, फ्राफुत रूपखे नै इन्डिया भनेको छ। त यसरी बर्मेली भाषामा पनि बर्मामा अहिले हालको चाहिँ म्यानमारमा चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेको भनेर यसरी लेखिएको पुस्तक भेटियो। त अब अर्को हेरौँ, भियतनामिज भाषामा लेखिएको एउटा पुस्तक छ फातसिन ओ आन्दो। त्यसले के भन्यो, फातसिन ओ आन्दो भनेको भियतनामी भाषामा चाहिँ Buddha was born in India भन्ने हुँदो रहेछ। त्यसबाट हामीले के बुझ्न सकिन्छ कि भियतनाममा पनि भियतनामिज भाषामा चाहिँ यसरी बुद्ध भारतमा जन्मेको भनेर पढाइ हुँदो रहेछ। अब अर्को पुस्तक जाउँ, यो चाहिँ नेदरल्यान्ड्स। नेदरल्यान्ड्स भन्ने बित्तिकै हामीले युरोपको एउटा अत्यन्त चर्चित प्रख्यात देश हो। र नेदरल्यान्ड्सको एउटा स्कुलमा पढाइ हुने किताबमा पनि के लेखाएको छ भने इन्डिया वेयर the गेभरेन, गेभरेन भनेको बोर्न भन्ने हुँदो रहेछ। त नेदरल्यान्डको एउटा स्कुलमा पनि बुद्ध चाहिँ भारतमा जन्मेको हो भनेर स्कुल स्कुलमा पढाइ भइरहने रहेछ। त्यो अहिले नेदरल्यान्डको है, यो डच भाषामा हो। तब अर्को पुस्तक हेरौँ, यो चाहिँ श्रीलङ्काको एउटा स्थानीय भाषामा निक्लेको एउटा पत्रिका हो। त बुद्ध उपथलै बुभै श्रीलङ्कवै भनेको छ। त यसको अर्थ चाहिँ के हुँदो रहेछ भने श्रीलङ्कन भाषामा चाहिँ बुद्ध श्रीलङ्कामा जन्मेका हुन् भनेर यसरी श्रीलङ्कन भाषामा पनि लेखिएको प्रमाण मैले हजुरलाई देखाएँ। र अब जापानको दैनिक पत्रिकामा त जस्तो हाम्रो यहाँ नेपालको कान्तिपुर भन्ने जस्तै एकदमै प्रख्यात त्यहाँको स्थानीय डेली पत्रिकामा पनि यसरी बुद्ध भारतीय हुन् भनेर यसरी फ्रन्ट पेजमा चाहिँ जापानको पत्र पत्रिकामा यसरी लेखिएको प्रमाण पनि देखाएँ है। त याद गर्नु होला, मैले करिब 7वटा भाषामा देखाएँ। र अब अर्कोमा जाउँ, त यो के हो भन्दाखेरि यो चाइनिज भाषामा लेखिया छ। त चाइनिज भाषामा पनि के लेखिया छ भने Buddha was born more than 2500 years ago in India भनेको छ।
2500 वर्ष अगाडि भगवान बुद्ध भारतमा जन्मेको भनेर चाइनिज भाषामा लेखेको पुस्तकमा पनि भेटियो। अब अर्को हेर्नुहोस्, बैजनाथ गुप्त ब्रिजेन्द्र भन्ने चाहिँ भारतको एकदमै चर्चित लेखक हुनुहुन्छ। त उहाँले भारतीय चर्चित लेखकले पनि के लेखिदिनु भयो, क्यों हुआ भारत में भगवान बुद्ध का जन्म। त उहाँले एउटा आर्टिकल लेखिदिनु भएको छ, भारतमा भगवान बुद्धको जन्म किन भयो भनेर। यसरी भगवान बुद्ध चाहिँ भारतमा जन्मेको हो भन्ने किसिमको भ्रम पनि।
कसले लेखेको आर्टिकल?
हजुर, बैजनाथ गुप्त ब्रिजेन्द्र जो चाहिँ संसारको एउटा टप राइटर हुनुहुन्छ है।
वैद्यनाथ बुद्ध बृजेन्द्र।
त अर्को एउटा हेरौँ हामीले, यो चाहिँ जापानको कोरियाको चाहिँ एउटा पुस्तकमा लेखिएको छ, इन्डो ऐसायो थायो नाम। त यो के भने कोरियन भाषामा Buddha was born in India भनेर यसरी कोरियन भाषामा पनि इन्डो ऐसायो थायो नाम भनेर बुद्ध चाहिँ भारतमा जन्मेको भनेर लेखेको पुस्तक देखाएँ।